हेलो नमस्कार, तपाईँहरू सम्पूर्णलाई स्वागत छ आजको बेलुका यस बुधबारको सेवामा। तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ, निरन्तर रूपमा युट्युबको भिडियोहरू हेरिरहनु भएको छ। आशा छ परमेश्वरले तपाईँहरूको जीवनमा सेवकाई गर्दै हुनुहुन्छ होला त्यो वचनहरूद्वारा। आउनुहोस्, आज पनि फेरि हामी बुधबार बेलुकाको सेवा सुरु गर्नेछौँ र सुरु गर्नुभन्दा अगाडि केही प्रार्थनाको विषयहरू उचाल्न चाहन्छौँ परमेश्वरको सामु। सर्वप्रथम हाम्रो झुन्डको पास्टर मिचलको लागि प्रार्थना गरौँ, उहाँको स्वास्थ्यको सुधारको लागि पास्टर गोर्डन पोर्टर, पास्टर होजे टोराको लागि प्रार्थना गरौँ र साथै पास्टर ड्यानी बिनाली चाहिँ भर्खर हाम्रो झुन्डको एकजना पास्टर हुनुहुन्थ्यो, उहाँ चाहिँ बित्नु भएको छ। उहाँको परिवार र उहाँको मण्डलीलाई चाहिँ परमेश्वरबाट त्यो सान्त्वना मिलेको होस्। र बेङ्गलोर झुन्डको पास्टर पाकी सीमान्त राजको लागि प्रार्थना गरौँ। उहाँहरूको चर्चको एउटा सङ लिडर हुनुहुन्थ्यो एलेन, र उहाँको चाहिँ भर्खर निधन भएको छ र उहाँको परिवारलाई र त्यो मण्डलीलाई पनि परमेश्वरको सान्त्वना रहेको होस्, त्यसको लागि प्रार्थना गरौँ। अर्जुन दाईको लागि प्रार्थना गरौँ, उहाँको चाहिँ दुईटै किडनी ड्यामेज भएको छ र आशा छ परमेश्वरले चाहिँ उहाँको जीवनमा चाहिँ एउटा चमत्कार गर्नुहुनेछ, त्यसको लागि प्रार्थना गरौँ। र दिपा कमला प्रतिभा दिदीको लागि प्रार्थना गरौँ, त्यो चङ्गाई ल्याउनु भएको छ उहाँको शरीरमा परमेश्वरले। र साथै हाम्रो नयाँ विश्वासीहरू जुन छन्, जसले भर्खरै परमेश्वरलाई चिनेछन्, तिनीहरूको लागि प्रार्थना गरौँ, उनीहरू अझै बलियो हुन सकुन्। जो पछाडि हटेका छन् सांसारिक त्यो कुराहरूमा लागेर परमेश्वरमा तिनीहरू फर्किन सकुन्, त्यसको लागि प्रार्थना गरौँ। र अन्य केही प्रार्थनाहरू तपाईँको आफ्नो छ भने तपाईँले त्यो उचाल्न सक्नुहुन्छ र तपाईँको साथीभाइ, तपाईँहरूको आफन्त जसलाई चाहिँ उद्धारको खाँचो छ अथवा त्यहाँनिर चङ्गाइको खाँचो छ, त्यसको लागि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी सबै मिलेर सबै प्रार्थनाको विषयहरू उचालौँ। तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ प्रार्थना गर्न सक्नुहुन्छ। हालेलुया, महान प्रभु परमेश्वर, धन्यवाद छ पिता, यस समयको निम्ति तपाईँको अघि आउँदैछु परमेश्वर, तपाईँको अनुग्रहको सिंहासनको अघि परमेश्वर धन्यवाद दिनेछु परमेश्वर सम्पूर्ण थोकका निम्ति पिता। र परमेश्वर प्रार्थना गर्छु पास्टर मिचलको लागि तपाईँले चङ्गाई ल्याउनुहोस्, शारीरिक चङ्गाई, र पास्टर ग्रेग सिस्टर लिजा मिचललाई परमेश्वर बुद्धि ज्ञानहरू दिनुहोस् परमेश्वर, यस समयमा चल्नुको निम्ति। पास्टर होजे टोरा, पास्टर गोर्डन पोर्टरलाई चङ्गाई दिनुहोस् परमेश्वर। ब्रदर एलेनको परिवारलाई, मण्डलीलाई परमेश्वर तपाईँले सान्त्वना दिनुहोस्। पास्टर ड्यानी बिनालीको परिवार मण्डलीलाई सान्त्वना दिनुहोस्। त्यसै गरी दिपा कमला प्रतिभा दिदीलाई परमेश्वर चङ्गाई दिनुहोस् परमेश्वर। अर्जुन दाईको लागि म प्रार्थना गर्छु परमेश्वर, उहाँलाई पूर्ण रूपमा चङ्गाई दिनुहोस् र तपाईँले परमेश्वर त्यो आशा ल्याउनुहोस् प्रभु। र त्यसै गरी परमेश्वर नयाँ विश्वासीहरू जति पनि छन् हाम्रो मण्डलीमा परमेश्वर उनीहरूलाई बलियो बनाउनुहोस् तपाईँमा, र पछाडि हटेकाहरूलाई तपाईँमा फेरि फर्कनलाई सहायता गर्नुहोस् र परमेश्वर यस समय परमेश्वर तपाईँको हातमा राख्नुहोस्, तपाईँ स्वयं भएर चल्नुहोस् येशू क्रिस्टको नाममा, आमेन। र आमेन। आउनुहोस्, अब हामी भेटी उठाउन चाहन्छु र भेटीको लागि खासै मैले वचन तयार गरेको छैन, तर जसरी हामी दिन्छौँ एउटा क्रिस्चियन भइकन र हामीलाई थाहा छ त्यो दिनुपर्छ, किनकि हामीले त्यसमा एउटा प्रतिबद्धता गरेका छौँ र जब हामी परमेश्वर कामको लागि दिन्छौँ त्यसमा चाहिँ एउटा छुट्टै आनन्द हुन्छ र जब हामी दिन्छौँ त्यसले चाहिँ हाम्रो हृदय उहाँप्रति देखाउँदछ। र म चाहिँ तपाईँहरूलाई प्रोत्साहन गर्न चाहन्छु, तपाईँहरूलाई जे जस्तो रकम परमेश्वरले बोल्नुभएको छ तपाईँ प्रार्थनामा सोध्नु सक्नुहुन्छ, परमेश्वर मैले के दिउँ अथवा कसरी दिउँ, त्यो तपाईँले दिनु सक्नुहुन्छ। अथवा यदि विशेष रकम कुनै परमेश्वरले बोल्नुभएको छ भने अथवा छैन भने जसरी तपाईँले निरन्तर दशांश भेटीमा विश्वासयोग्य हुनुहुन्छ त्यसमा कृपया निरन्तर विश्वासयोग्य हुनुहोस् र तपाईँले त्यो चाहिँ ई सेवाबाट दिनु सक्नुहुन्छ। ई सेवा एकाउन्टको नम्बर 9809655395। र साथै ई सेवा छैन भने तपाईँले चाहिँ त्यहाँनिर सङ्कलन गरेर राख्न सक्नुहुन्छ र जब हामी भेट्छौँ त्यति बेला तपाईँले दिनु सक्नुहुन्छ। यसको लागि पनि म प्रार्थना गर्नेछु भेटीको लागि। हालेलुया, महान प्रभु परमेश्वर धन्यवाद छ परमेश्वर, भेटीमा आशिष दिनु परमेश्वर, जसले दिएका छन् परमेश्वर उनीहरूलाई आशिष बनाउनु परमेश्वर, र जसले दिन सकेका छैनन् आउने दिनहरूमा दिने योग्यको बनाउनुहोस् र परमेश्वर उठेको भेटीलाई परमेश्वर तपाईँको राज्यमा लगाउनुहोस्, त्यो आत्माहरू बचाउने कार्यमा भन्दै प्रार्थना गर्दछु येशू प्रभुको नाउँमा, आमेन। आमेन। आउनुहोस्, हामी सुरु गर्नेछौँ र दोस्रो सामुएल 22:1 देखि लिएर 7 सम्म हामी पढ्नेछौँ। र एसबीद्वारा चाहिँ त्यहाँनिर भनेको एउटा कहानी लन्डन युजिनमा बस्ने माउन्ट वा माउन्टको समयमा चाहिँ त्यहाँनिर सेन्ट हेलेन्स विस्फोटन भएको थियो र त्यस समयमा चाहिँ मानिसहरूलाई धेरै गाह्रो भएको थियो। र जब चाहिँ जीवनमा त्यहाँनिर अप्रत्याशित घटनाहरू चाहिँ घट्छ, हामीलाई चाहिँ त्यहाँनिर हामीमा चाहिँ त्यहाँनिर जाने ठाउँ छ त्यहाँनिर। र जसरी बाइबलले भन्दछ कि परमेश्वर चाहिँ त्यहाँनिर शरण स्थानको ठाउँ हुनुहुन्छ उहाँ चाहिँ, र सुनिश्चित अथवा सुरक्षाको ठाउँ हुनुहुन्छ उहाँ चाहिँ। र यो वचनको शीर्षक रहेछ समस्याबाट शरण अथवा शरण पाउनु। हामी पढ्नेछौँ दोस्रो सामुएल 22:1 देखि लिएर 7 सम्म। जुन दिन परमप्रभुले दाउदलाई तिनीहरूका सबै शत्रुहरू र साउलको हातबाट छुटाउनु भयो, त्यस दिन तिनले गाएको भजनका शब्द यी नै हुन्।
परमप्रभु मेरो चट्टान र किल्ला मेरो उद्धारक हुनुहुन्छ, मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारक र मेरो गढ, मेरा शरणस्थान र मेरा उद्धारक हुनुहुन्छ। तपाईँ मलाई हिंसात्मक मान्छेबाट बचाउनुहुन्छ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युको छालले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो, पातालका डोरीहरूले मलाई बेरेर मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ, मैले मेरो परमेश्वरलाई हपारेँ। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो र मेरो पुकार उहाँका कानमा पुग्यो। आमेन। हामी सुरु गर्नेछौँ र समस्याबाट शरण यो वचनको शीर्षक रहेछ र समस्याको समयको बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। पहिलो पोइन्ट समस्याको समय रहेछ र जीवनमा सधैँ हुने घटनाहरू हुन्छन् जुन चाहिँ हाम्रो नियन्त्रणभन्दा बाहिर हुन्छ, ती कुराहरू चाहिँ र योजना नगरिएका कुराहरू हुन्छ त्यहाँनिर त्यो पाठ्यक्रम नभएको कुराहरू चाहिँ त्यहाँनिर हुन जाँदछ। र पद एकमा जसरी भनेको छ त्यहाँनिर पद एकमा चाहिँ त्यहाँनिर दाउदले चाहिँ त्यहाँनिर परमेश्वरले तिनलाई चाहिँ त्यहाँनिर छुटकारा दिएका मानिस छुटकारा दिनुभएको बारेमा चाहिँ उहाँले गीत भन्नुभएको छ। र जीवनका घटनाहरू चाहिँ त्यहाँनिर धेरै हुन्छन्, त्यहाँनिर स्वास्थ्य अथवा त्यहाँनिर अरू कोही मामलाहरू र गर्भपतन, बाँझोपन र अन्य जहाँ चाहिँ जीवनले चाहिँ हामीलाई त्यो सडकमा लैजान्छ जुन चाहिँ हामीले सोचेका थिएनौँ अथवा सोचेका हुँदैनौँ र त्यहाँ व्यक्तिहरू हुन्छन्, त्यहाँनिर समस्याहरू हुन्छन् र साउल चाहिँ दाउदप्रति त्यहाँनिर ईर्ष्यालु भई चाहिँ उसलाई मार्न खोज्दैछन् यहाँनिर चाहिँ। र उसले चाहिँ साउलले आफ्नो बच्चाहरूको सम्बन्धलाई चाहिँ त्यहाँनिर दाउदलाई प्रयोग गरेर चाहिँ त्यहाँनिर दाउदलाई चाहिँ उजाड स्थानमा मार्नु खोजेर त्यहाँनिर सेनाहरूको साथ घेरा हाले। र मानिससँग चाहिँ हामीले सामना गर्ने समस्या चाहिँ सबभन्दा ठुलो समस्यामध्ये एक हुनसक्छ त्यहाँनिर चाहिँ। र व्यक्तिहरू चाहिँ हामी विरुद्ध बोल्छन् त्यहाँनिर धेरै मानिसहरू र हाम्रो विरुद्ध कामहरू गर्छन् उनीहरूले। र हाम्रो पास्टरले त्यहाँनिर एउटा कथा भन्नुहुन्छ, उहाँको चाहिँ एउटा पास्टर साथीसँग कुरा हुँदाखेरि चाहिँ कुरा गर्दा उहाँलाई चाहिँ उहाँको पास्टर साथीले चाहिँ त्यहाँनिर एकजना व्यक्तिलाई चाहिँ चर्चबाट त्यहाँनिर बाहिर निकाल्नु परेको थियो र आफ्नो चर्चमा चाहिँ आफ्नो चर्चलाई सुरक्षित राख्नलाई चाहिँ उहाँले त्यो गर्दै हुनुहुन्थ्यो। तर उहाँको चर्चको अन्य व्यक्तिहरूले चाहिँ उहाँको बारेमा त्यहाँनिर कुरा काट्न थाले अथवा कुरा गर्न थाले र जीवनको अवस्थाले चाहिँ हामीलाई चाहिँ प्रायः त्यहाँनिर शोक महसुस गराउँछ त्यहाँनिर अथवा दुखित महसुस गराउँछ ती कुराहरूले चाहिँ। र दाउदले आफ्नै दया चाहिँ उनको दाउदको आफ्नै दया चाहिँ उनको विरुद्ध आएको छ यहाँनिर। जसरी दाउदले त्यहाँनिर साउललाई त्यहाँनिर दया देखाएर छोडेको थियो र त्यो दया चाहिँ उनकै विरुद्ध आएको छ। र व्यक्तिहरू चाहिँ जसमा चाहिँ हामी लगानी गर्छौँ अथवा जुन मानिसमा हामी लगानी गर्छौँ, प्रेम गर्छौँ तिनीहरूलाई अथवा समय, ऊर्जा, उपहार ती सबै कुराहरू खर्च गर्छौँ र जब उनीहरू पछाडि फर्किन्छन् अथवा परमेश्वरबाट पछाडि फर्किन्छन् अथवा उनीहरू गलत निर्णयहरू लिन्छन्, त्यसले चाहिँ त्यहाँनिर भित्रबाट दुखाउँदछ। जसरी पद 5 र 6 मा लेखेको छ, मृत्युको छालले मलाई घेरेर विनाशको बाढीले मलाई त्यहाँनिर व्याकुल बनायो र पातालका डोरीहरूले मलाई बेरेर मृत्युको पासोले मेरो सामना गरे। त्यहाँनिर नरकको हतियारले चाहिँ हाम्रो चाहिँ दिमागमा चाहिँ आक्रमण गर्छ जब त्यस्तो घटनाहरू हाम्रो जीवनमा हुन्छ र यी कुराहरू चाहिँ व्यर्थ हुन् भने जस्तो नरकको सोचाइहरू नरकले चाहिँ त्यहाँनिर डाइरेक्ट आएर तर्साउँदैन, तर उसले चाहिँ त्यहाँनिर त्यो सोचहरूको बिउ रोप्दछ हाम्रो दिमागमा चाहिँ र हामीलाई नाश गर्न चाहिँ उसले खोजिरहेको हुन्छ र हामीलाई चाहिँ आत्मिक रूपमा उसले त्यहाँनिर नाश गर्न अथवा मार्न खोजिरहेको हुन्छ। र योसेफको जीवनमा त्यहाँनिर विभिन्न घटनाहरू घटे, विभिन्न मोडहरू आए र दासत्वमा बेचिए योसेफ आफ्नै भाइहरूद्वारा त्यहाँनिर धोकामा र त्यहाँनिर झुटो आरोप लगाएर त्यहाँनिर दासत्वमा जेलमा पुग्नु पर्यो योसेफलाई। र सही गरेको बेलामा नै उनलाई यसो भयो, उनले त्यहाँनिर गलत केही गरेको थिएनन्। त्यहाँनिर मिश्रमा त्यहाँ आफ्नो मालिकको श्रीमतीसँग चाहिँ त्यहाँनिर उनलाई गलत झुटो आरोप लगाएर चाहिँ त्यहाँनिर जेलमा हालियो। र उत्पत्ति 39:23 लेखेको छ, 49:23 लेखेको छ, धनुधारीहरूले त्यसलाई ज्यादै दुःख दिए, त्यसमाथि काँड चलाएर त्यसको खेदो गरे। र उनले त्यहाँनिर त्यस्तो गर्ने कुनै गलत काम गरेको थिएन र आफैले चोट पुर्याएको घाउहरू होइन, तीहरू चाहिँ ती चाहिँ जीवनले दिएका चोटहरू चाहिँ त्यहाँनिर कतिचोटि हुन्छन् मानिसहरूको जीवनमा। र दोस्रो तिमोथी 4:10 लेखेको छ, किनकि डेमसले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकियामा गएको छ र क्रेसेन्स गलातियामा गएका छन् र तितस चाहिँ दलमातियामा गएका छन्। र त्यहाँनिर जब चाहिँ हामी त्यहाँनिर कसैमाथि लगानी गर्छौँ त्यहाँनिर परमेश्वरको राज्यको लागि, जब उनीहरूले चाहिँ गलत निर्णयहरू लिन्छन् र त्यसले चाहिँ त्यहाँनिर भित्रबाट चाहिँ एउटा निरुत्साह महसुस गराउँछ र सही गर्दा गर्दै पनि त्यहाँनिर चिजहरू गलत हुँदै जान्छन् र यी समस्याहरूलाई चाहिँ हामीलाई महसुस गराउन सक्छ कि हामी चाहिँ अन्तमा पुगेका छौँ अथवा यो चाहिँ पर्याप्त भइसक्यो, अब चाहिँ हुँदैन, यो चाहिँ हुनै सक्दैन भन्ने खालको मानसिकतामा मानिसहरूलाई पुऱ्याउँछ। र समय यही हो, त्यहाँनिर त्याग्ने समय हो, म चाहिँ अब छोडिदिन्छु, मैले गरेको केही पनि भएन। र हुनसक्छ त्यो शारीरिक रूपमा अथवा त्यहाँनिर मानसिक रूपमा र साथै त्यहाँनिर आत्मिक रूपमा पनि मानिसहरूले चाहिँ त्यहाँनिर हिम्मत हारेर चाहिँ त्याग्न सक्छन्। र त्यो चाहिँ जब त्यो सोचको बिउ शैतानले त्यहाँनिर रोप्दछ हाम्रो दिमागमा र त्यसले चाहिँ त्यहाँनिर मानिसहरूलाई निरुत्साहित बनाउँछ। र पद 7 भनेको छ दुःख कष्टको समस्यामा त्यहाँनिर भजन सङ्ग्रह 25:16 लेखेको छ, 16 र 17, मतिर फर्कनुहोस् र ममाथि कृपालु बन्नुहोस्, किनकि म एक्लो र कष्टित छु, मेरो हृदयका दुःखहरू बढेका छन् र मलाई मेरा कष्टहरूबाट तपाईँले नै मुक्त गरिदिनुहोस्। जब हामी परमेश्वरपट्टि फर्कन्छौँ ती समयहरूको बेलामा जब कसैले हाम्रो हृदय तोड्छ अथवा जब हामी भित्रबाट टुटेको हुन्छ, जब हामी उहाँपट्टि फर्किन्छौँ त्यहाँबाट चाहिँ हाम्रो जीवनको आयाम परिवर्तन हुन्छ। र दोस्रो रूपमा चाहिँ हामी पुकार्नु अथवा परमेश्वरमा बोलाउनुको बारेमा कुरा गर्नेछौँ। र हामी कहाँ जान्छौँ त जब त्यस्तो समस्याहरू आउँछ? र शत्रुको रणनीति भनेको चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर मतलब गर्नु हुँदैन, हाम्रो बारेमा सोच्नु हुँदैन भन्ने सोच्नु लगाउनु नै उसको रणनीति। उसले त्यो सोचहरू त्यहाँनिर हाम्रो दिमागमा रोपिरहेको हुन्छ। र पद 6 चाहिँ त्यहाँनिर समस्या भने चाहिँ हाम्रो हृदयको केन्द्रबिन्दु बन्न जान्छ। त्यसपछि हाम्रो हृदयको केन्द्रबिन्दु त्यहाँनिर परमेश्वर कति महान हुनुहुन्छ, उहाँले के गर्नु सक्नुहुन्छ बारेमा हुँदैन, तर त्यहाँनिर समस्याहरू चाहिँ हाम्रो हृदयको केन्द्रबिन्दु बन्न जान्दछ। र मृत्युको अन्धकारमय छायाको उपत्यकामा चाहिँ तपाईँ जब हिँड्नुहुन्छ त्यहाँनिर चाहिँ सायद हुनसक्छ कि परमेश्वरलाई देख्न गाह्रो हुनसक्छ त्यहाँनिर तपाईँलाई कतिचोटि। र जब परमेश्वर चाहिँ त्यहाँनिर चित्रबाट बाहिर हुनुहुन्छ, हामी आफैमा चाहिँ एक्लै छोडिन्छौँ अथवा एक्लै छोडिएका हुन्छौँ त्यति बेलामा। र शैतानले चाहिँ त्यसको फाइदा उठाउनु खोज्दछ। र हामी यो समस्याग्रस्त समयहरूमा चाहिँ आफैले त्यहाँनिर ती कुराहरू चाहिँ ह्यान्डल गर्न सक्दैनौँ अथवा आफैले सम्हाल्न सक्दैनौँ। र त्यसको लागि त्यो समस्याहरू ह्यान्डल गर्नुलाई चाहिँ हामी सक्षम बनाइएका छैनौँ त्यहाँनिर अथवा बनाएका होइनौँ। त्यो चाहिँ त्यो आत्मिक कति चिजहरू हुन्छ जुन चाहिँ परमेश्वरको बलबाट मात्रै हामीले गर्न सक्छौँ। र हाम्रो सङ्गतिमा धेरै त्यहाँनिर दाहकर्म अथवा त्यहाँनिर दाह संस्कारको त्यहाँनिर सामान्य जीवनको उत्सवहरू हुन्छ। त्यहाँनिर जब मान्छे मर्छन् उनीहरूलाई त्यहाँनिर गाड्ने अथवा त्यहाँनिर त्योभन्दा अगाडि चाहिँ जब त्यहाँनिर प्रिचिङ गरिन्छ अथवा त्यहाँनिर वचनहरू बाँडिन्छ, जहिले पनि त्यहाँनिर एउटा वेदी अथवा वेदी बोलावट त्यहाँनिर मानिसहरूलाई मौका दिन्छ। त्यहाँनिर हाम्रो जीवन भनेको चाहिँ के होइन, तर त्यहाँनिर हामीले चाहिँ परमेश्वरलाई पाउन सक्छौँ हामी मर्नुभन्दा अगाडि चाहिँ एउटा वेदी बोलावट दिन्छ। तर हाम्रो पास्टर चाहिँ त्यहाँनिर त्यस्तै एउटा दाह संस्कार हुँदाखेरि चाहिँ मेरिनमा उहाँ एउटा जानुभयो र त्यहाँनिर चाहिँ परमेश्वरले हामीलाई कसरी छुटकारा दिन सक्नुहुन्छ भन्ने बारेमा चाहिँ एउटा राम्रो सन्देश थियो। तर त्यहाँ चाहिँ वेदी बोलावट थिएन त्यहाँनिर। र मानिसहरूलाई चाहिँ त्यहाँनिर आफैमा छोडिदियो। उनीहरूले त्यहाँनिर उसले त्यहाँनिर राम्रो प्रचार गरेर कतिपय मण्डलीहरूमा चाहिँ त्यस्तो हुन्छ, उनीहरूले राम्रो प्रचार गरेर त्यहाँनिर वेदी बोलावट थिएन। र मानिसहरूले चाहिँ उनीहरूलाई आफ्नो उनीहरूको मामलाहरू चाहिँ आफ्नै हातमा छोडिदिए त्यहाँनिर। र मानिसहरूमा चाहिँ धेरैचोटि चाहिँ ती मामलाहरू आफै नै हातमा लिने प्रवृत्ति हुन्छ। र आत्मदया आफैको लागि त्यहाँनिर दुःख अथवा हामी चाहिँ एउटै घरमा हामी चाहिँ सबै घर जाउँ अथवा त्यहाँनिर जब र आफ्नो आफ्नो काम गरौँ, त्यहाँनिर जब मानिसहरूलाई चाहिँ त्यहाँनिर एउटा हामीले चाहिँ सही बाटो देखाउनु जरुरी छ। त्यहाँनिर संसार मतलबी छ, तर पनि हामी एउटा क्रिस्चियन भइकन चाहिँ हामीले चाहिँ एउटा मानिसहरूलाई सही बाटो देखाउनु पर्दछ। र हामी चाहिँ के हुने हो भनेर, के हुने होला भनेर त्यो चिन्ता डर हुन्छ मानिसहरूमा। र चिन्ता भनेको चाहिँ तपाईँले अहिलेसम्म त्यहाँनिर नलिएको ऋणको चाहिँ ब्याज तिर्नु हो। त्यहाँनिर तपाईँले अहिलेसम्म ऋण लिनुभएको छ तर त्यसको ब्याज तिरिरहनु भएको छ तपाईँले। र चिन्ता भनेको त्यस्तै हो। र बदला कुट्टा हुन्छ मानिसहरूको भित्र। र कसैले चाहिँ एकपल्ट त्यहाँनिर भनेको थियो कि कसैप्रति कुट्टा राख्नु अथवा त्यो बदलाको भावना राख्नु भनेको चाहिँ अर्को व्यक्तिको मृत्युको आशामा चाहिँ आफै विष पिउनु जस्तै हो। त्यसले चाहिँ कसरी काम गर्छ, त्यो चाहिँ एउटा त्यसले कुनै त्यो तर्क दिँदैन त्यहाँनिर। र त्यहाँ एउटा फर्किने मार्ग छ, जब हामी चाहिँ ती सबै कुराहरूबाट फर्किने मार्ग छ, त्यहाँ एउटा ठाउँ छ जहाँ चाहिँ हामी हाम्रा समस्याहरूबाट मुक्त हुन सक्छौँ र हामीले त्यसलाई चाहिँ त्यहाँनिर परमेश्वरमा सुम्पन सक्नुपर्छ। जब हामीले त्यसो गर्छौँ हामी चाहिँ मुक्त हुन्छौँ। उहाँ मात्रै हुनुहुन्छ जसले चाहिँ हामीलाई त्यहाँनिर सहायता गर्नु सक्नुहुन्छ र ती चिजहरू चाहिँ बाहिर निकाल्न सक्नुहुन्छ। र उहाँले चाहिँ हामीलाई त्यहाँनिर समस्याहरूबाट छुटकारा दिएर र हामीलाई समस्याहरूबाट पार गर्न सामर्थ्य दिएर पनि उहाँले मद्दत गर्नु सक्नुहुन्छ। र सबै मान्छेहरू चाहिँ त्यहाँनिर पापीहरू र इसाईहरूका लागि चाहिँ त्यहाँनिर कठिन समस्याहरू आउँछ। हामी सबै यो संसारमा बाँचिरहेका छौँ, त्यहाँनिर सबै चाहिँ धेरै जसो मानिसहरू चाहिँ उस्तै समस्याबाट गइरहेको हुन्छ। र भिन्नता भनेको चाहिँ यो हो कि विश्वासीहरूलाई चाहिँ त्यहाँनिर एउटा आशा हुन्छ, तर आशा के हुन्छ भने चाहिँ हामी चाहिँ त्यहाँनिर पराजित हुने छैनौँ, किनकि हामीसँग चाहिँ त्यहाँनिर प्रभु हुनुहुन्छ। र भजन सङ्ग्रह 62:5 र 5-7 लेखेको छ, हे मेरो प्राण परमेश्वरमा मात्र विश्राम गर र मेरो आशा उहाँबाटै आउँछ। उहाँ मात्र मेरो चट्टान, उद्धारक र मेरो किल्ला हुन्छ र म डग्ने छैन। मेरो उद्धार र मेरो इज्जत परमेश्वरमा आश्रित छ। मेरो शक्तिशाली चट्टान र मेरो शरणस्थान उहाँ परमेश्वर नै हुनुहुन्छ। र हामीले चाहिँ बोलाउनु पर्छ। जब हामी चाहिँ त्यस्तो कठिनको समस्यामा हुन्छ, जब हामी ती समस्याहरू भोगिरहन्छ, हामीले चाहिँ उहाँलाई बोलाउनु पर्दछ। र हाम्रो सबै सङ्घर्षहरूको बिचमा चाहिँ हामीले चाहिँ परमेश्वरसँग हाम्रो समस्याहरूबारे कुरा गर्नु चाहिँ आवश्यक हुन्छ। त्यहाँनिर यदि हामीले चाहिँ त्यहाँनिर परमेश्वरसँग त्यो प्रार्थनामा हामीले उहाँसँग कुरा गरेको छैनौँ भने चाहिँ एउटा हाम्रो चाहिँ अर्को शब्दमा भन्नुपर्दा त्यहाँनिर एउटा व्यक्तिगत सम्बन्ध हुनुपर्छ उहाँसँग। फिलिपी 4:6 लेखेको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा चाहिँ प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। कतिचोटि चाहिँ हामी त्यहाँनिर धेरै चिन्तित हुन्छौँ र आफूलाई चाहिँ त्यहाँनिर एकदम गाह्रो अवस्थामा हामीले आफै पार्छौँ, तर त्यहाँनिर बाहिर भन्छ त्यसको साटो बरु चाहिँ हामीले प्रार्थना गर्नुपर्छ र त्यहाँनिर निवेदनद्वारा चाहिँ हाम्रो धन्यवादसहित त्यहाँनिर प्रार्थनाहरू चाहिँ परमेश्वरमा चढाउनुपर्छ। र तेस्रो रूपमा हाम्रो शरणस्थान र बलको बारेमा कुरा गरौँ। परमेश्वर चाहिँ शरणस्थान हुनुहुन्छ र एउटा सुरक्षाको ठाउँ हुन्छ, निश्चित ठाउँ हुन्छ उहाँ चाहिँ। र जीवनको आँधीबेहरीबाट हामीलाई चाहिने त्यहाँनिर बाँकी ठाउँहरूमा आश्रय दिन चाहिँ परमेश्वर चाहिँ त्यहाँनिर सक्षम हुनुहुन्छ। र जब हाम्रो वरिपरिको सबै चिजहरू हल्लिरहेका हुन्छन्, जब सबै चिजहरू खराब भइरहेका हुन्छन्, परमेश्वरले चाहिँ त्यहाँनिर स्थिरता ल्याउनुहुन्छ। पद 2 भनेको छ, मेरो चट्टान र मेरो गढ। तपाईँ चाहिँ आफैले त्यहाँनिर जीवनको समस्याहरू चाहिँ आफैले आफ्नो हातमा लिनु पर्दैन अथवा आफैले ह्यान्डल गर्नु पर्दैन, तर तपाईँ चाहिँ त्यहाँनिर परमेश्वरमा त्यहाँनिर त्यसलाई समर्पण गर्न सक्नुहुन्छ। र पद 3 लेखेको छ, तपाईँ मेरो शरणस्थान हुनुहुन्छ र मलाई चाहिँ तपाईँले हिंसाबाट बचाउनुहुन्छ। र जब चाहिँ हामीले उहाँको अधिकारलाई त्यहाँनिर स्वीकार गर्छौँ र हामी चाहिँ आफूलाई चाहिँ उहाँमा समर्पण गर्दछौँ, उहाँ चाहिँ हाम्रो एउटा सुरक्षाको एउटा गढ अथवा किल्ला हुनुहुन्छ। र परमेश्वर मात्र एक हुनुहुन्छ जसले चाहिँ जीवनको परिस्थितिहरू त्यहाँनिर असम्भव कुराहरूलाई चाहिँ त्यहाँनिर परिवर्तन गर्न सक्नुहुन्छ र समस्याहरू स्थायी हुन आवश्यक छैन त्यहाँनिर। त्यो चाहिँ परमेश्वरले त्यसलाई चाहिँ परिवर्तन गर्न सक्नुहुन्छ। पद 4 लेखेको छ हाम्रो पदमा, म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। यो चाहिँ त्यहाँनिर दाउदले त्यहाँनिर एउटा भौतिक रूपमा लेख्नुभएको छ र यो चाहिँ हामीले एउटा आत्मिक रूपमा नै यहाँनिर लिनु सक्छौँ यो कुरालाई चाहिँ। जब एउटा आत्मिक रूपमा, जब हामी आत्मिक रूपमा, भौतिक रूपमा सबै कुरामा चाहिँ तपाईँले बाइबललाई चाहिँ त्यसलाई चाहिँ एउटा उदाहरणको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। पद 1 र 2 लेखेको छ, उहाँले चाहिँ छुटकारा दिनुभयो। छुटकाराको चाहिँ एउटा हिब्रू भाषामा हरेक शब्दको त्यहाँनिर फरक अर्थ छ त्यहाँनिर। र छुटकाराको अर्थ चाहिँ त्यहाँनिर मलाई चाहिँ त्यहाँनिर उम्कन मद्दत गर्नुभयो अथवा त्यहाँनिर मलाई चाहिँ त्यहाँनिर भाग्नु मद्दत गर्नुभयो। र हामीले चाहिँ भोगेका समस्याहरूको कारणलाई चाहिँ परमेश्वरले चाहिँ त्यहाँनिर बदल्नु सक्नुहुन्छ अथवा त्यसलाई चाहिँ त्यहाँनिर उल्टा बनाउनु चाहिँ उहाँ सक्षम हुनुहुन्छ। जसरी दाउदले त्यहाँनिर दोस्रो सामुएल 16:12 लेखेको छ त्यहाँनिर, सायद आजको दिन मलाई यो सरापको सट्टा परमप्रभुले मेरो कष्टहरू हेर्नुहुनेछ र मलाई आशिष दिनुहुन्छ। त्यहाँनिर शिबाले चाहिँ सेबी अथवा दाउदलाई चाहिँ त्यहाँनिर श्राप दिइरहेका छन् र दाउदले चाहिँ त्यहाँनिर भन्नुभएको छ कि त्यहाँनिर यो श्रापको साटो चाहिँ परमेश्वरले चाहिँ सायद मलाई चाहिँ आशिष दिनुहुन्छ त्यहाँनिर। र यसो उत्पत्तिमा लेखेको छ, यस उत्पत्ति 50:20 तिमीहरू योसेफ र त्यहाँ उहाँको दाजुभाइहरूको कथा, र तिमीहरूले मेरो विरुद्ध हानि गर्ने विचार गरेका थियौ, तर परमेश्वरले त्यही कामद्वारा मलाई भलाइ गर्ने विचार गर्नुभयो, ताकि जसरी आज भइरहेको छ त्यसरी नै धेरैजना बाँची मानिसहरू बाँचिरहन् भनेर चाहिँ त्यहाँनिर। र कतिचोटि चाहिँ कसैले तपाईँलाई गलत गरे अथवा त्यहाँनिर शैतानले तपाईँलाई गलत गरे पनि, त्यहाँनिर अवस्थाहरूले तपाईँलाई गलत गरे पनि, त्यहाँनिर जब तपाईँलाई लाग्छ कि यो चाहिँ गलत भइरहेछ मसित, परमेश्वरले चाहिँ ती गलत कुराहरूलाई त्यहाँनिर सहीमा परिवर्तन गर्न सक्नुहुन्छ, त्यसलाई उल्ट्याउन चाहिँ उहाँ सक्षम हुनुहुन्छ। र जब तपाईँले त्यहाँनिर सुसमाचार सुनाउनुहुन्छ, सुनाउँदा अथवा तपाईँलाई याद हुन्छ कि त्यहाँनिर परमेश्वरले चाहिँ के गर्नुभयो र अथवा उहाँले चाहिँ के गरिरहनु हुँदैछ तपाईँको जीवनमा। जब तपाईँले चाहिँ आफ्नो जीवनको गवाही अरूलाई सुनाउनुहुन्छ, कसरी चाहिँ तपाईँले उद्धार पाउनुभयो, त्यहाँनिर तपाईँलाई त्यसले चाहिँ सम्झाउँछ कि परमेश्वरले तपाईँको जीवनमा चाहिँ कति राम्रो राम्रो काम गर्नुभएको छ। र धेरैचोटि चाहिँ हामीले चाहिँ राम्रो कामहरूलाई बिर्सिरहेका हुन्छौँ र त्यहाँनिर कति समस्या छ ती कुराहरूमा ध्यान दिन्छौँ। तर जब हामीले चाहिँ त्यहाँनिर त्यो राम्रो कामहरू, उहाँले हाम्रो लागि गर्नुभएको राम्रो कामहरू बुझ्छौँ, त्यसले चाहिँ त्यहाँनिर हामीलाई चाहिँ एउटा कृतज्ञ बनाउँछ भित्रबाट अथवा आभारी बनाउँदछ परमेश्वरप्रति। र परमेश्वरले गर्नुभएका राम्रा कामहरूको बारेमा सोच्नु अथवा त्यो भन्नु कुरा गर्नु चाहिँ त्यो एउटा राम्रो कुरो हो। यदि चाहिँ यही पदबाट चाहिँ आएको हो जसले चाहिँ दाउदले चाहिँ आफ्नो जीवनमा चाहिँ परमेश्वरले गर्नुभएको कामहरूको लागि चाहिँ परमेश्वरले त्यहाँनिर धन्यवाद दिन्छन् यहाँनिर। र दाउदले कुनै पनि समस्या भोग्नुपर्ने काम गरेको थिएनन् त्यति बेला, न त धेरैचोटि हामीले गरेका हुँदैनौँ, कतिचोटि हामीले त्यो समस्या भोग्नुपर्ने काम गरिरहेका हुँदैनौँ, तर पनि परमेश्वर कति असल हुनुहुन्छ भन्ने बारेमा चाहिँ आफैलाई सम्झाउन चाहिँ त्यहाँनिर उनले चाहिँ समय निकाल्दै थिए दाउदले त्यहाँनिर। र हामी पनि जीवनमा सन्दर्भ बिन्दुहरू बनाउन सक्छौँ, ती चिजहरू बनाउन सक्छौँ जब चाहिँ परमेश्वरले हामीलाई उहाँको शक्ति देखाउनुहुन्छ, उहाँले चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ र ती कुराहरूलाई चाहिँ हामीले एउटा सन्दर्भ बिन्दु बनाउन सक्छौँ र अगाडि गएर हामीले ती कुरालाई हेर्न सक्छौँ कि परमेश्वरले मेरो जीवनमा यस्तो गर्नुभएको छ र हामीलाई छुटकारा प्रदान गर्नुभएको छ उहाँले, र हाम्रो हृदय र दिमागलाई चाहिँ उहाँले आश्रय दिनुहुन्छ अथवा दिनुभएको थियो। परमेश्वर चाहिँ त्यहाँनिर प्रशंसा गर्नु उहाँ चाहिँ योग्य हुनुहुन्छ। दोस्रो तिमोथी 4:16 18सम्म लेखेको छ, मेरो पहिले प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे, यस कुराको दोष तिनीहरूलाई नलागोस्, पावलले भन्नुहुन्छ। तर सबै अन्य जातिहरूले सुन्न सकुन् भनेर प्रभु मेरो साथमा खडा हुनुभयो र सम्पूर्ण रूपले वचनको घोषणा गर्न मलाई शक्ति दिनुभयो। अनि मैले सिंहको मुखबाट छुटकारा पाएँ। प्रभुले मलाई सबै खराबीबाट जोगाउनु हुनेछ र उहाँको स्वर्गीय राज्यको निम्ति मलाई उद्धार गर्नुहुनेछ र उहाँलाई सदा सर्वदा महिमा होस्। आमेन। जब हामी चाहिँ आफ्नै बलमा गर्न छोड्दछौँ, त्यहाँनिर जब हामीले चाहिँ आफ्नो अवस्थाहरू परमेश्वरलाई समर्पण गर्दछौँ, त्यहाँ चाहिँ एउटा छुट्टै आयाम हुन्छ, त्यहाँनिर भिन्दै एउटा अलौकिक शक्ति हुन्छ त्यहाँनिर। र तपाईँले पनि त्यहाँनिर आफ्नो जीवनमा चाहिँ उहाँलाई चाहिँ त्यहाँनिर आफ्नो जीवनको त्यो कठिनाइहरू, त्यो समस्या चाहिँ उहाँलाई सुम्पन सक्नुहुन्छ। कृपया तपाईँ जहाँ पनि हुनुहुन्छ एकछिन टाउको निराइदिनु होला। र जसरी मैले आज भने चाहिँ परमेश्वर चाहिँ हाम्रो शरण स्थान हुन्छ र धेरैचोटि चाहिँ हामी चाहिँ कतिचोटि हामी क्रिस्चियन भएर पनि अथवा त्यो बाहिर पनि हामीले चाहिँ त्यहाँनिर प्रार्थना गर्नुभन्दा चाहिँ त्यहाँनिर हामी चाहिँ त्यहाँनिर आफूलाई चाहिँ त्यहाँनिर धेरै त्यहाँनिर चिन्तित राखिरहेको हुन्छौँ। र म चाहिँ पहिलो चाहिँ त्यहाँनिर यदि तपाईँले चाहिँ अहिलेसम्म त्यहाँनिर येशू क्रिस्टलाई चिन्नु भएको छैन र परमेश्वर को हुनुहुन्छ भने तपाईँलाई थाहा छैन र तपाईँलाई थाहा छ कि तपाईँको जीवनमा पाप छ र तपाईँले चाहिँ त्यसलाई आफैले चाहेर परिवर्तन गर्न सक्नुहुँदैन, किनकि हामीलाई चाहिँ त्यहाँनिर उद्धारकको खाँचो हुन्छ र त्यो उद्धारक चाहिँ येशू क्रिस्ट मात्र हुनुहुन्छ। उहाँ चाहिँ आउनुभयो संसारमा आएर त्यो क्रुसमा आफ्नो ज्यान दिनुभयो ताकि परमेश्वरमा विश्वास गर्ने कोही पनि नाश नहुन् र उनीहरूले चाहिँ अनन्तको जीवन पाउन् भन्ने हेतुले। र तपाईँलाई थाहा छ र बाइबलमा भन्छ त्यहाँनिर कोही पनि एकजना पनि त्यहाँनिर धर्मी छैन र हामी चाहिँ सबै परमेश्वरको महिमासम्म पुग्नुदेखि चुकेका छौँ। सायद त्यो झुटो, चोरी अथवा सानोदेखि लिएर ठुलो पापसम्म कुनै पनि पाप होस्, परमेश्वरको नजरमा पाप भनेको एउटै हो जसरी बाइबलमा लेखेको छ। किनकि पापको ज्याला मृत्यु, तर परमेश्वरको सित्तैमा वरदान भनेको चाहिँ अनन्तको जीवन क्रिस्ट येशूमा छ। र यदि तपाईँ त्यो र तपाईँलाई थाहा छ, तपाईँलाई चाहिँ त्यहाँनिर त्यसको खाँचो छ र तपाईँले चाहिँ त्यहाँनिर परमेश्वरमा चाहिँ त्यो पश्चाताप गर्न चाहनुहुन्छ, बाटो सत्य र जीवन म नै हुँ र म बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन जसरी उहाँले भन्नुहुन्छ। र हामीलाई चाहिँ आफूले नम्र बनाउनुपर्छ। यदि हामीले गल्ती गरेको छौँ भने चाहिँ त्यहाँनिर क्षमा माग्न सक्नुपर्छ हामीले। र सायद कसैको लागि त्यो ठुलो गल्ती छैन होला र कसैको लागि त्यहाँनिर सानो गल्ती होला। र जब हामीले त्यो माग्दछौँ, जब हामीले त्यो स्वीकार्दछौँ, उहाँ चाहिँ विश्वासयोग्य हुनुहुन्छ हामीलाई क्षमा दिनलाई। यदि तपाईँ त्यो जसलाई चाहिँ थाहा छ तपाईँ आफैले चाहिँ परिवर्तन हुन सक्नुहुँदैन, र यदि तपाईँ त्यो उहाँलाई चाहिँ आफ्नो हृदयमा तपाईँले निम्त्याउन चाहनुहुन्छ भने आफ्नो हात उचाल्नु होला कृपया, किनकि त्यहाँनिर हामीलाई भोलिको थाहा छैन, भोलिको प्रतिज्ञा छैन कि त्यहाँनिर बाइबलमा भनेको छ भोलिको प्रतिज्ञा छैन, मुक्तिको दिन आजै हो। तपाईँले आजै नै उहाँलाई पाउन सक्नुहुन्छ र जब तपाईँले उहाँलाई पाउनुहुन्छ तपाईँको जीवन चाहिँ परिवर्तन हुँदछ। किनकि जुन कतिपय मानिसहरूले त्यहाँनिर क्रिस्चियनिटी भनेको धर्म परिवर्तन भन्छ, तर त्यहाँनिर जब हामीले उहाँलाई पाउँदछौँ हाम्रो जीवन परिवर्तन हुँदछ र हामीले चाहिँ त्यो पापबाट छुटकारा पाउँदछौँ। कृपया तपाईँ त्यो हुनुहुन्छ। यदि तपाईँले चाहिँ उहाँलाई आफ्नो हृदयमा निम्त्याउन चाहनुहुन्छ भने आफ्नो हात उचाल्नु होला। र दोस्रो बोलावट चाहिँ म त्यहाँनिर पछाडि हटेका क्रिस्चियनहरूको लागि गर्न चाहन्छु। सायद तपाईँ एकचोटि परमेश्वरमा सही हुनुहुन्थ्यो, परमेश्वरसँगको सम्बन्धमा सही हुनुहुन्थ्यो, तर संसारिक ती कुराहरूले चाहिँ तपाईँलाई पछाडि तानेका छन्, परमेश्वरबाट टाढा लगेका छन्। तपाईँ फेरि आफ्नो हृदय चाहिँ उहाँमा सही गराउन चाहनुहुन्छ। म भन्न चाहन्छु परमेश्वरले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ। उहाँले जस्तो प्रेम तपाईँलाई कसैले गर्नु सक्दैन, तपाईँको अभिभावकले, तपाईँको बुवा आमा, दाजु बहिनी कसैले गर्नु सक्दैन, किनकि उहाँले चाहिँ आफ्नो एकमात्र पुत्र येशू क्रिस्ट पठाउनु भयो। उहाँ येशू क्रिस्ट आउनुभयो, त्यो क्रुसमा उहाँले आफ्नो ज्यान दिनुभयो मानिस जातिको निम्ति, तपाईँको निम्ति, मेरो निम्ति। र उहाँले चाहिँ तपाईँलाई प्रेम गर्नुहुन्छ। अझै पनि तपाईँलाई चाहिँ उहाँले मौका दिन चाहनुहुन्छ। यदि तपाईँ त्यो हो भने तपाईँले आफ्नो हात उचाल्नु होला कृपया। यदि तपाईँले हात उचाल्नु भएको छ भने चाहिँ मसँग यो प्रार्थना दोहोऱ्याउनु होला। येशू क्रिस्ट, म जान्दछु म पापी हुँ, मेरो हृदयमा आउनुहोस्, मेरो मुक्तिदाता र उद्धारक हुनुहोस्। प्रभु मलाई डोर्याउनुहोस् तपाईँको राज्यमा र मेरो जीवनमा तपाईँको काम सुरु गर्नुहोस्। म आफ्नो जीवन तपाईँमा समर्पण गर्दछु। म जान्दछु मेरो पापले गर्दा तपाईँ त्यो कलवरीको क्रुसमा मर्नुभयो र चिहानबाट जीवित भई उठ्नुभयो। तपाईँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँको पूर्ण उत्थानको शक्तिले आज उपरान्त मेरो जीवनमा काम गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन, आमेन। यदि तपाईँले त्यो प्रार्थना गर्नुभएको छ भने कृपया तपाईँले हामीलाई जानकारी दिन सक्नुहुन्छ र आशा छ हामी चाँडै नै भेट्नेछौँ। धारागल्ली हाम्रो पोटर हाउस कुमाले घर मण्डली, तपाईँ आउन सक्नुहुन्छ त्यहाँनिर। तपाईँले त्यहाँनिर कुनै क्रिस्चियन दाजुभाइहरू सन्देश हेर्दै हुनुहुन्छ भने तपाईँले हामीलाई जानकारी दिन सक्नुहुन्छ, अथवा होइन भने तपाईँले चाहिँ त्यहाँनिर कल गर्नु सक्नुहुन्छ र जसको नम्बर हो 9863270395। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।